उहाँ पनि सेकेन्ड चाहिँ हुनुभयो जस्तो लाग्छ। अहिलेसम्म खट्नु भएको छ। विशेष गरी 2 नम्बर वडालाई धन्यवाद। र।
शीतलीसम्मको यात्रामा चाहिँ बाटो एकदमै राम्रो भएछ है आजभोलि चाहिँ साथीहरू। माई नगरपालिका वार्ड नम्बर 4बाट खिच्दै 2 नम्बरसम्मको यात्रामा छौँ हामी चाहिँ। ए दानाबारीको चाहिँ हालचाल यस्तो भएछ है साथीहरू। होइन उल्टो भएछ क्या हो,
खै त
सुल्टै हो त।
यो चाहिँ कता
यो चाहिँ उल्टो भएछ हौ, राख्नु चाहिँ उल्टो भएछ।
हो?
हजुर
यसलाई चाहिँ यो धागोलाई चाहिँ हामी कहाँ लान्छौँ?
गरौँ। हजुर धागो त अगाडि ल्याउनु पऱ्यो होला नि।
ए नि विदेशमा लागि नि लाउने बेलामा यस्तो हो।
अँ हजुर भइसकेपछि हो।
अब हाम्रो ग्लोभ पनि
हजुर यस्तो छ।
मिलन, हामी पनि विदेशमा गयो त।
छोडा त्यहाँनिर अलिक पछाडि जाउँ न, पछाडिबाट खिच न। म पनि खट्नु पर्ने थियो। कता जानुभयो उहाँहरू? हातै दुख्ने रहेछ त नि। खिच्दै छु हजुरहरूको।
हजुर, झ्यास झारिरहेको छ, झ्यास पनि झार्दै हुनुहुन्छ। यत्रो पानी जमिएको रहेछ आम्मा। अब हामी पनि खट्नुपर्छ।
जिउ त घट्थ्यो होला है। घट्छ घट्छ, घटिसक्यो लगभग लगभग घट्छ। है त। ल म मोबाइल निकाल्छु है लाइभ हामीले।
हजुर हजुर हजुर, प्याक तानिन कि त्यही भएर।
यहाँ चाहिँ तिमी मिलन यहाँ कस्तो खतरा दिएको छ यो चाहिँ।
हजुर, अँ दिँदैछु हजुर, दिँदैछु हजुर।
मिलन भाइ यो बेला यो प्रत्यक्ष प्रसारण दिपक भइरहेछ है। ल है प्रत्यक्ष दर्शक यति बेला चाहिँ यहाँ लाइभ प्रत्यक्ष प्रसारण गरिरहेको छ दिदीले लिम्बूले, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो दिपक राई पनि आउनुभएको छ। भाइ अब यहाँ चाहिँ काम गरेर जानु पऱ्यो भनेपछि उहाँ आउनुभएको छ। यता हाम्रो रामसागर वडा अध्यक्ष 1 नम्बरको। अनि म चाहिँ
हामी कालो भेडा यहाँ पऱ्यो।
यहाँ सालो तपाईँहरू सालो भेना हो? मेयर साहब हुनुहुन्छ, खम्बासिंह लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ अलिकति परतिर हुनुहुन्छ। उहाँ चाहिँ वृक्षमा तपाईँहरूलाई म पर देखाउन चाहन्छु। यता नजिक नजिक ल्याएँ मैले क्यामेराम्यानलाई एकछिनमा
भाइ आराम।
हजुर। मैले चाहिँ यता खोजेको छु क्यामेराम्यान भाइलाई, मेरो साथ क्यामेरा जानु होला है। मिलन भाइ यता यहाँ चाहिँ हामी दर्शक यति बेला चाहिँ हामी प्रत्यक्ष प्रसारणमै छौँ। मैले अलिकति सोझो गराएँ विमलजी, यहाँले केही कुरा विमलजीलाई पनि राख्न लाग्यो। हामी यहाँ पत्रकार विमल दाहाल सरलाई मैले भेटाएको छु। सर आज खम्बासिंह लिम्बू लगायतका हाम्रा चाहिँ प्रशासनिक प्रमुख अनि योजना तथा रोजगार विभाग प्रमुख माई नगरपालिकाको सिङ्गो स्थानीय सरकारहरूको नेतृत्वमा यो श्रम मेला चलिरहेको छ यो शीतली बजार माई नगरपालिका नम्बर 2 मा।
हजुर हजुर।
यहाँको विचार राखिदिनु न, यो किन गरिँदैछ, गर्नुको खास फाइदा के के होला?
यो माई नगरपालिकाले अत्यन्तै राम्रो महत्त्वपूर्ण कामको थालनी गरेको छ। यो चाहिँ माई नगरपालिका एउटा श्रमसँग जोडेर हरेक नागरिक कम्तीमा पनि राज्यका लागि नभनौँ, आफ्नै लागि भनौँ, यो राज्यको लागि नगरपालिकाको लागि होइन कि यो आफ्नै विकासका लागि, आफ्नो गाउँलाई विकास गर्नको लागि एक दिन श्रममा खट्ने अभियान आज मे 1 विश्व श्रमिक दिवसका दिनदेखि सुरुवात गरेको छ माई नगरपालिकाले। यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ यो सुरुवात गरिएको छ। यो सराहनीय काम छ। यो चाहिँ अभियान निरन्तर माई नगरपालिकाले सञ्चालन गर्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ मेयर साहेबले अघि नै। यो अभियानले चाहिँ हाम्रो समाजलाई रूपान्तरण गर्ने र माई नगरपालिकालाई समृद्ध माई बनाउने सन्दर्भमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको भन्ने मैले बुझेको छु र यसमा चाहिँ नागरिकहरूको पनि उल्लेख्य सहभागिता छ। आगामी दिनमा, आज सुरुवाती दिन हो, आगामी दिनमा आगामी महिनादेखि चाहिँ महिनै पछि यो अभियान वडै पछि चल्ने अभियानको कुरा जानकारी प्राप्त भएको छ र यसले चाहिँ हाम्रो माई नगरपालिकालाई समृद्ध बनाउन, हामी माई नगरपालिका यो सबै ठाउँमा हाम्रा विकासका निर्माणका कुराहरू चाहिँ राज्यले गर्यो भने मात्रै अब पर्खेर बस्ने होइन कि आफ्नो घर बारी करेसामा भएका सानातिना विकासका कामहरूलाई पनि अब हामी आफै गर्न सक्छौँ, नागरिकले नै अब उठेर जान सकिन्छ। यो चाहिँ राज्यको बजेट अनि विनियोजन भएको रकम मात्रै ताक्नु पर्दैन कि अब हामी आफै श्रम गरेर आफ्नो गाउँ बनाउन सक्छौँ भन्ने कुराको एउटा उदाहरण माई नगरपालिकाले देखाउन थालेको छ। यसका लागि चाहिँ म हार्दिक धन्यवाद माई नगरपालिकालाई दिन चाहन्छु र हामी माईवासीलाई पनि अनुरोध गर्न चाहन्छु कि आज तपाईँहरूको सहभागिता छैन भने पनि आगामी दिनहरूदेखि महिनाको एकचोटि चाहिँ कम्तीमा श्रम गर्ने अभियानको सुरुवात गरौँ। त्यसमा तपाईँहरूको सहभागिता रहोस्। हामी सबै मिलेर यो गाउँलाई सुन्दर बनाउन, समृद्ध बनाउन र यो शान्त माईलाई रमणीय र सुन्दर र सरसफाइयुक्त बनाउनको लागि अभियानमा अगाडि बढौँ भन्न चाहन्छु।
ठ्याक्कै आज चाहिँ माई नगरपालिकाको चाहिँ मेयर साहब आफै फिल्डमा उत्रिनु भएको छ होइन, यो हिलोघारीमा चाहिँ पस्नु भएको छ।
एकदम एकदम नाली, यहाँ नालीमा एकदम दहमा यहाँ सर्पहरू देखिरहेको छ।
म यो दृश्य पनि देखाउँछु अलिकति, विमलजीलाई यतै ल्याएँ, क्यामेराम्यानलाई पनि यतै।
हजुर हजुर हजुर, यहाँ दृश्य देख्न सकिन्छ। यो नाली यहाँ सर्पहरू पनि भेटिरहेका छन्, पानी सर्पहरू पनि देखिरहेका थिए।
एकजना सर्प पनि थियो अघि।
त्यस्तोमा पनि माई नगरपालिकाज्यू अगाडि हुनुहुन्छ, उहाँ हामी देख्दैछौँ।
मेयर साहब हुनुहुन्छ होइन, हिलोघारीमा हुनुहुन्छ होइन।
नगर प्रमुख खम्बासिंह लिम्बूज्यू अगाडि जाँदै हुनुहुन्छ। उहाँले नै नेतृत्व गरेर सुरुवाती गरेर यो नाली सफाइमा उहाँको भूमिका र उहाँसँगै अन्य जनप्रतिनिधि, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 10वटा वार्डका वडाध्यक्षज्यूहरू चाहिँ संलग्न रहेर लगायत यहाँका माई नगरवासी दाजुभाइ दिदीबहिनीहरू संलग्न रहेर यो अभियान सफल बनाउँदै हुनुहुन्छ। यो एउटा माई नगरपालिकाको गौरवको विषय हो। हामी इलामेली जनताको लागि पनि एउटा गौरवको विषय बनेको छ।
दर्शक हामी सँगै रहनु होला। हामीसँग स्थानीय पत्रकार पनि हुनुहुन्छ, उहाँ चाहिँ अब्बल पत्रकार हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा अत्यन्तै हामीभन्दा अग्र पङ्क्तिमा हुनुहुन्छ। हामी अनलाइन टेलिभिजन चलाउने, हामी चाहिँ युट्युब चलाउने मात्रै, उहाँ चाहिँ जर्नलिस्ट, लेख्ने देखाउने सबै श्रव्य दृश्य सबै उहाँको हातमै छ, कलम मजाले चलाउनुहुन्छ, धेरै चाहिँ अनुभवी हुनुहुन्छ विमलजी।
होइन सरहरू, जस्तो हाम्रो आवाज मिलन सरको, यता हिटिभी नेपाल हाम्रो बिरु सरको लगायतले चाहिँ धेरै नागरिक, धेरै नेपालीहरूको मन विश्वमै मन जित्न सफल भइसकेको अवस्था छ। यो अवस्थामा तपाईँहरूको यो उपस्थितिले पनि यो श्रम माई श्रम मेलालाई एउटा उत्साह दिएको छ। यो उत्साह खुसीको क्षण अहिले म पनि आफू खुसी भएको छु। माईमा केन्द्रित रहेर हामी रहिरहँदाखेरि तपाईँहरूको पनि सहभागिता यहाँ हुँदाखेरि चाहिँ हामी केही न केही अब सङ्गठित भएर नागरिकहरूलाई सूचना दिने कुरामा चाहिँ अब धेरै कुरामा हामी धेरै विषयमा एकजुट भएर अगाडि बढ्नुपर्छ, सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश यो माई श्रम मेलाले पनि दिएको छ। यसका लागि पनि म हाम्रो टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you Vimalji. म अलिकति विमलजीलाई अगाडि लगेँ, क्यामेराम्यान पनि लगेँ।
हस् हस्।
मैले यहाँ छायाङ्कन गर्छु, यो प्रत्यक्ष प्रसारणमा छौँ। हामीले चाहिँ टिभी नेपालको युट्युब च्यानलबाट पनि भिडियो सामग्री बजाउनेछौँ। अब्बल व्यक्तित्वहरूको उपस्थित रहेको छ, धेरै हुनुहुन्छ यहाँनिर
धेरै सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ होइन, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू हुनुहुन्छ।
हुनुहुन्छ सबै हुनुहुन्छ।
यो सहकार्य जनप्रतिनिधिहरू, वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू लगायतका व्यक्तित्वहरू सहभागी हुनुहुन्छ, जसले गर्दा यो माईलाई अब समृद्ध बनाउन कसैले ब्रेक खोज्नु छैन। यहाँ विकासका कामहरूमा, समृद्धि बनाउने काममा, सुशासन कायम गर्ने विषयमा र आफ्नो गाउँ आफै बनाउने सन्दर्भमा चाहिँ कहिले पनि अब विमति रहने छैन।
सरलाई पनि मैले यता ल्याएँ। शुभ नाम? बालकृष्ण ढकाल।
सबै एकजुट भएर अगाडि बढ्नेछन्। चुनावका बेला, प्रतिस्पर्धाका बेला फरक भए पनि विकास निर्माणका काममा चाहिँ सबै पक्ष समुदाय एकजुट भएर अगाडि लाग्नु भएको छ।
सबैजना जुटौँ जुटौँ।
यो अगाडि बढ्ने।
बालकृष्णजी, कुन ठाउँबाट आउनुभयो श्रम मेलामा?
म माइनौबाट।
माइनौबाट चाहिँ श्रम मेलामा आउनुभयो। आज खम्बासिंह लिम्बूको नेतृत्वमा यो चाहिँ श्रम मेला माई नगरपालिकामा भइरहेको छ, कस्तो महसुस गर्नुभएको छ यहाँले?
हजुर, एकदम राम्रो काम है यो। हामीले सधैँ यसरी हाम्रो माई चाहिँ
केही जाओस् न, अब यो चाहिँ श्रम मेलामा चाहिँ आउन बाँकी कोही इच्छुक पनि हुनुहुन्छ नि त गाउँघरमा होइन, माई नगरपालिका वडा नम्बर 1 देखि 10वटा वडामा चाहिँ इच्छुक हुनुहुन्छ, धेरैजना छुटिनु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूले पनि अब जस्तै आज जति आउनु भएको छ उहाँहरूले घर गाउँघरमा के काम गरिदिएर छ, राम्रो काम रहेछ भनेर उहाँहरूले सुनाउनुहुन्छ, हामी सुनाउँछौँ।
यता हामी उहाँलाई पनि दाजुजी नमस्कार हजुर, कहाँबाट आउनुभयो श्रम मेलामा?
चाहिँ यही नगरपालिकाकै 9 नम्बर वडाबाट।
माई नगरपालिका 9बाट आउनुभयो। आज खमासिंह नेतृत्वमा यो श्रम मेला लागिराख्दाखेरि, श्रमदान गरिराख्दाखेरि यहाँले के अनुभव गर्नुभएको छ?
है, यो हुनुपर्ने काम भएको छ, यो अत्यन्तै राम्रो छ, यो स्वागतयोग्य काम छ। तर यो काम चाहिँ आज यो श्रम दिवसको अवसरमा श्रम दिवसलाई मानेर मात्रै होइन, यो कामलाई चाहिँ निरन्तरता दिएर सदाबार अन्य दिनहरूमा पनि महिनामा वा कुनै समयहरू मिलाएर यो काम गरियो भने चाहिँ यो माई नगरपालिकाको समृद्धि निश्चित छ।
अन्य दिनहरूमा पनि हराभरा बनाउन सकिन्छ होइन, धरान जस्तै उज्यालो बनाउन सकिन्छ, काठमाडौँ जस्तै उज्यालो सहर बनाउन सकिन्छ।
यो सकिन्छ, सकिन्छ, सकिन्छ। होइन, धरानमा भएका जनताहरूले त्यति गर्नु सक्ने यहाँ नसक्ने भन्ने नै हुँदैन नि।
यहाँको जनताले पनि गर्न सक्यो होइन।
सबै यहाँको पनि हुन्छ, यहाँ पनि त्यही हो।
जस्तो पालिका प्रमुख खमासिंह लिम्बूको नेतृत्वमा अहिले यो चाहिँ श्रमको काम भइराख्दाखेरि कोही त छुटेको पनि छ होइन गाउँघरमा, 1 नम्बर वार्डदेखि 10 नम्बरसम्मको, उहाँहरूलाई कस्तो आग्रह गर्न चाहनुहुन्छ हाम्रो चाहिँ यो लाइभबाट?
छन्। होइन, यो चाहिँ के छ भने हामी चाहिँ बिचबिचमा यहाँ छलफल पनि गऱ्यौँ। उहाँले हिजो अस्ति लगभग 3-4 दिन अगाडि नै यो चाहिँ तपाईँको यो लाउनु भएको थियो यो सूचना। अनि त्यो सूचना हामीले पढ्दै जाँदाखेरि के देख्यौँ भने सूचना चाहिँ अलिक स्पष्ट जस्तो देखिएन। त्यो चाहिँ अब आफ्नो आफ्नो विचार होला, किनभने सूचना चाहिँ भयो तर यसको लक्ष्य र उद्देश्य चाहिँ त्यहाँ उल्लेख देखिएन होइन।
ए ए ए भनेपछि सुधार गर्नुपर्ने पक्षहरू पनि रहेछ।
अनि हामीले त्यो पनि त्यहाँ सूचनामा पनि त्यो देखियो।
ए
अनि त्यसलाई चाहिँ यसो यसो गर्दैछौँ हामी, सकेसम्म यो फलाना ठाउँमा यसो गर्छौँ,
अघि त दुईजनाले मात्रै
okay okay, thank you thank you thank you.
त्यो फलाना ठाउँमा त्यसो गर्छौँ भनेर गर्दाखेरि राम्रो हुन्छ भन्ने।
म अगाडि बढाएँ, अगाडि। ए ल सर, ल हुन्छ, हामी प्रत्यक्ष दाजुजी धन्यवाद छ। धेरै हुनुहुन्छ यता छुटेका साथीहरू। विमलजी आउनु त, कोही छुट्यो यहाँ
हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमका प्रमुख पनि हुनुहुन्छ।
उहाँलाई हामीले क्यामेरामा लग्यौँ, लाइभमा चाहिँ लगेको छैन।
हामी प्रत्यक्ष प्रसारणमा पनि छौँ होइन।
हुनुभयो विमलजी, केही क्वेसन उहाँलाई गरिदिनु न।
होइन, यो समृद्धिको बाटोमा प्रधानमन्त्री रोजगार कार्यक्रमले देखाएको यो एउटा भिजन, यो भिजनलाई नै हामी अहिले अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ हिमाल सरले यो भिजनको तयारी गर्नुभएको छ, यसरी सुरुवात गर्नुपर्छ यो माई श्रम मेला, त्यो श्रम मेलालाई यसरी लानुपर्छ भन्ने छ।
मगर्स।
सरले भिजनको विषयमा थोरै कसो गर्दा चाहिँ हाम्रो माई नगरपालिकालाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरालाई चाहिँ हामी जोडेर अगाडि लाँदैछौँ। मैले अलिकति सरलाई यो कुरा
केही क्वेसन गरौँ न अलिकति सरै।
हिमाल सरले यो अवधारणाको सुरुवात गर्नुभएको छ, यसलाई साकार पार्ने काम चाहिँ कार्यपालिकाले गरेको छ।
कार्यपालिकाले पनि साकार पारेको, निर्णय गरेर साकार पारेको।
यसलाई निर्णय गरेर यो काम गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने कुराको साकार गर्ने काम चाहिँ गर्नुभएको छ।
हो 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 हो।
हिमाल सरले यो भिजन कसरी यसरी आयो भन्ने कुरा चाहिँ म पनि अलिकति अनभिज्ञ छु, सरले जानकारी गराउनु।
सर केही राखिदिनु, यो भिजन कसरी ल्याउनु भयो?
वास्तवमा यो भिजन भन्दा पनि एउटा चाहिँ यसो एक्सन हो होइन, एक्सन
एक्सन हजुर,
एक्सन रिसर्च होइन?
अनि अभियान पनि हो। यो माई नगरपालिकाको चाहिँ श्रमले चाहिँ श्रमको अभियानले चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने हिसाबले एउटा हो होइन।
हो हो हो।
अनि चाहिँ अब मेयर साहबले यसको नेतृत्व गरिराख्नु भएको छ। विशेष गरी यसको श्रेय भनेको चाहिँ जनप्रतिनिधिहरू, मेयर साहब होइन, कार्यपालिका लाई नै जान्छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ? हो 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 हो।
र यो विशेष गरी अब यसलाई निरन्तरता दिनु चाहिँ उपयुक्त नै हुन्छ। निरन्तरता दिन सकियो भने यसको औचित्यता पुरा हुन्छ होइन।
भनेपछि पालिकाले निरन्तर।
र यो चाहिँ विशेष गरी श्रम गर्दाखेरि श्रमले चाहिँ विकास निर्माणमा सामुदायिक कन्ट्रिब्युसन ल्याउँछ र योगदान पनि विकास निर्माणमा पुग्छ भन्ने चाहिँ यसको चाहिँ मुख्य
सर
स्वास्थ्यमा पनि राम्रो हुन्छ नि सर, हेर्नु त यसरी पसिना बगायो भने होइन
यो यो यो
सर।
हो, म यता जोडिन्छु, यहाँ सहभागीसँग पनि जोडिन्छु।
हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
नमस्ते, शुभ नाम तपाईँको?
सामाजिक व्यक्तित्व दीपक सर पनि हुनुहुन्छ,
नमस्ते हजुर, नमस्ते। मेरो दीपक राई, यो म चाहिँ माई नगरपालिका 2।
म कहाँबाट जोडिनु भयो दिपकजी? दुईबाट जोड्नुभयो।
हजुर हजुर।
उहाँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ।
ठ्याक्कै तपाईँ सामाजिक व्यक्तित्व पनि हुन्छ यहाँ चाहिँ, अलिकति होइन यसो अब्बल पनि हुन्छ।
2 नम्बर
आज चाहिँ यो चाहिँ सहजीकरणमा चाहिँ ठ्याक्कै आइपुग्नुभयो। अहिले बेल्चा चलाउँदै हुन्थ्यो, फोहोरहरू टिप्दै हुन्थ्यो, फ्याँक्दै हुन्थ्यो, नाली सोर्दै हुन्थ्यो। के के अनुभव गर्नुभयो यो श्रम मेला आवश्यक रहेछ माई नगरपालिकामा चाहिँ हिमाल सरको चाहिँ एउटा चाहिँ उहाँले चाहिँ एक्सन रिसर्च पनि गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ। पालिकाले चाहिँ एकदमै पालिका प्रमुख खमासिंह लिम्बू सरले चाहिँ यहाँनिर चाहिँ उहाँले चाहिँ एउटा भिजनलाई चाहिँ
भिजन प्रस्तुत गर्नुभयो। एक्सनमा माई नगरपालिका कार्यपालिकाको टोलीले एक्सनमा जाउँ भन्ने खालको गरेर सफल पनि
एक्सनमा जाउँ भन्ने हिसाबले चाहिँ यो ल्याउनु भयो।
सबैभन्दा पहिला त के हो भने यो भिजन जसले ल्याउनु भएको छ अथवा हिमाल सरले ल्याउनु भएको छ, हिमाल सरलाई चाहिँ विशेष धन्यवाद।
हुँदैछौँ।
अनि
हामी मेरो मात्रै होइन, मेरो समग्र 2 नम्बर वासीहरूको तर्फबाट पनि म दिन चाहन्छु, किनभने राम्रो काम हो यो। श्रम गर्नु भनेको चाहिँ देश बनिनु, देश बनिनुसँगै चाहिँ हाम्रो स्वास्थ्य पनि तन्दुरुस्त हुनु हो। अनि त्यस पछाडि हाम्रो नेतृत्व गर्दै गर्नुभएको हाम्रो
मेयर खम्बासिंह लिम्बूज्यू।
पालिका प्रमुख खम्बासिंह लिम्बू सर हुनुहुन्छ।
मेयर खमसिंह लिम्बूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
उहाँलाई पनि बोलाउनु, उहाँ जानुभयो तपाईँलाई पनि।
यो निरन्तर एक महिनाको एक दिन भन्ने कुरा आइरहेछ, सुन्दैछु।
हजुर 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 हजुर।
यो महिनाको एक दिन होइन, तपाईँको यो निरन्तर चल्नु पर्यो, निरन्तर चल्नु पर्यो। यो श्रमले यो गरेको विकास चाहिँ एकदम दिगो विकास हुन्छ भन्ने मेरो चाहिँ बुझाइ
ठ्याक्कै खम्बासिंह योङयाङ लिम्बूले पनि कार्यपालिकाबाट निर्णय गरेर कार्यान्वयनमा ल्याउनु भयो, यो नेतृत्व गरिराख्नु भएको छ। उहाँ हिलो मैलोमा यहाँ पानीमा चाहिँ सर्पहरू कुदिराखेको छ, पानी फोहोर मैला छ होइन यो शीतली बजारको ढलमा।
गर्नुभएको छ, गर्नुभयो।
ठ्याक्कै उहाँको नेतृत्वमा यो काम भइराख्दाखेरि तपाईँले चाहिँ के चाहिँ एउटा अनुभव गर्नुभयो?
यो चाहिँ म के भन्छु भने नि, यस्तै काम गरेर आज यहीँ नजिकै रहेको धरानको हाम्रो मेयर हर्क साम्पाङले चाहिँ आज अरबौँ अरबको विकास गरेर देखाइसक्नु भएको छ। हामी तपाईँमा
33 करोडको कि अरबको होइन विमलजी, 33 करोडको कार्यक्रममा 3 करोडको समथिङ कतिमा उहाँले नाला तानेर ल्याउनु भएको छ 42 किलोमिटरमा होइन।
सक्नुभयो हो। त्यस्तै अब त्यही कुराहरूलाई फलो गरेर हाम्रो मेयर खम्बसिंहज्यूले सुरु गर्नुभएको छ। यो निरन्तर चल्यो भने त्यो कुरा यहाँ असम्भव छैन।
आज यो श्रम मेलामा तपाईँ यहाँ बाइकमा हिँड्दा त कसले रोक्यो ठ्याक्कै यहाँ चाहिँ गर्नुपर्छ?
बिरु दाई, बिरु पापो लिम्बूज्यू, हाम्रो पत्रकार बिरु पापो लिम्बूज्यूले चाहिँ मलाई रोकेर आज मलाई पनि श्रम गर्न मन लागिरहेको थियो। मन चाहिँ लागेर आएको, आउन चाहिँ रोक्ने मान्छे भइदियो।
रोक्ने मान्छे भएन त्यति बेला, बिरु लिम्बूले रोकेर तपाईँलाई श्रममा लगाइहाल्यो होइन त।
एकदम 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 धन्यवाद।
ओके, thank you यहाँलाई सहभागिताको लागि। ओके, हामी जोडिन्छौँ। हिमाल सरलाई विशेष धन्यवाद। विमलजीलाई म सँगै राख्छु। नमस्ते, यहाँलाई स्वागत छ। आज माई नगरपालिकाको यो नेतृत्वमा, खम्बासिंह लिम्बूको नेतृत्वमा होइन, योजना प्रमुख तथा स्वरोजगार विभागको चाहिँ होइन रोजगार प्रमुखको चाहिँ सहजीकरणमा अथवा प्रस्तावमा एक्सनमा विभिन्न कुरामा चाहिँ माई नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर चाहिँ यहाँ चाहिँ ठ्याक्कै चाहिँ यो एउटा सरसफाइ अभियान सुचारू गरेको छ।
रोजगार प्रमुख
तपाईँ कुन ठाउँबाट आउनुभयो यहाँनिर सहभागी हुन?
म विशेष गरेर वार्ड नम्बर 5 बाट चाहिँ एउटा
माई नगरपालिका वार्ड नम्बर 5, गाउँको नाम चाहिँ ठ्याक्कै छ, शुभ नाम यहाँको?
मेरो आङ्खिङ, मेरो कुसुम दर्जी तामाङ हो।
ठ्याक्कै आज सहभागिता जनाइराख्दाखेरि कस्तो अनुभव गर्नुभएको छ?
मैले विशेष गरेर चाहिँ पहिलो नम्बरमा मेयर साहब हजुर उहाँलाई सम्झाउनु विशेष धन्यवाद दिन चाहन्छु।
खम्बासिंह लिम्बू सरलाई विशेष धन्यवाद।
त्यसपछि हाम्रो हिमाल सरलाई र सिङ्गो माईनगरको टोली र यहाँको माईनगरवासीहरू होइन धन्यवाद दिन चाहन्छु। किन यस्तै कामहरू चाहिँ हामीले महिनामा एकपल्ट गऱ्यौँ भने किन हाम्रो स्विजरल्यान्ड नहोला र भन्ने एउटा मलाई महसुस लागेको।
समृद्धि हासिल गर्ने काम।
विमलजी हुनुहुन्छ, सबै हुनुहुन्छ यहाँनिर। मैले सबैलाई ल्याएको छु यहाँ होइन, अलिकति अलिकति नजिकै ल्याएँ।
त्यही भएर अब हामी सबै सबै बुझ्यौँ भने नेपाल नयाँ नेपाल परिकल्पना हुन्छ।
छतर काका पनि ल्यायो, छतर काका यता आउनु पऱ्यो। धेरैजना हुनुहुन्छ यहाँनिर सहभागितामा चाहिँ सहभागी हुने कतिजना हुनुहुन्छ यहाँ? छतर काका यहाँ त उहाँ पनि श्रममै आउनुभएको होला है त।
हामी त्यहाँ श्रमिकहरूलाई खाजाको व्यवस्थापन पनि गरेका छ।
त्यो पनि देखाऊ देखाऊ एकछिन ल, एकैछिन ल।
यसो गर्दै गर्दै अगाडि बढौँ।
अलिकति हामी यहाँ दाइलाई थोरै लिउँ कुरो। दाइ नमस्ते, कहाँबाट आउनुभयो श्रममा सहभागी हुन?
म चाहिँ माई नगरपालिका
आठबाट आउनुभयो। श्रममा सहभागिता जनाइसक्नु भयो।
हजुर
खम्बासिंह लिम्बूको नेतृत्वमा आयोजना भएको आज मे 1बाट सुरु भएको यो श्रममा सहभागिता जनाउनु भयो,
यो सकेर नि उता जान्छ फेरि, उता जानुपर्छ फेरि।
हजुर,
कस्तो लागिरहेछ यहाँलाई?
एकदम राम्रो लाग्यो
हामी खाजामा पनि जाउँ होला,
हजुर हुन्छ, हस्
मलाई, एकदम ठिक लाग्यो।
यसो के
हस्।
यो सरसफाइ कार्यक्रम मलाई एकदम खुसी लाग्यो।
ल ल, ओके, एकछिन विमलजी,
त्यसैले गर्दाखेरि मैले पनि
thank you यहाँलाई, thank you.
हामी अगाडि बढौँ त्यहाँ।
विमलजीको यहाँ चाहिँ अत्यन्तै यहाँ खतरै राख्नु भएको अवस्था छ। दिदी यहाँ भोक लाग्यो होला, सबैले खाजा पनि खानुपर्छ भन्नुहुन्छ होइन।
होइन, धेरै 2-3 घन्टादेखि यहाँ काम गरिराख्नु भएको छ सबैजनाले।
यता चाहिँ लोड गर्ने कार्यक्रम सबैजना हुनुहुन्छ। यहाँनिर चाहिँ कोही गलेको अवस्था छ, कसैले बेल्चा चलाएको, कसैले चाहिँ हिलो सोरेको होइन त, नालीहरू सोरेको दृश्यमा यहाँ लोड भइरहेछ ट्र्याक्टरमा। सरसफाइ अभियानमा छौँ हामी, धेरैजना छौँ। अब सबै थोक चाहिँ मैले यहाँ विमलजीलाई जिम्मा दिएँ, एकैछिन प्रत्यक्ष प्रसारण विमलजी, तपाईँले यता दृश्यहरू कैद गरिदिनु न।
हजुर, यहाँ साथी आज 2-3 घन्टादेखि काम गर्दा साथीहरू आज
श्रममा भेला भएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यसरी श्रम गर्दै होइन थकान मेटाउनको लागि केही खाजापानी गर्दै हुनुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ दर्शक पनि तपाईँहरूले यही तरिकाले देखिराख्नु भएको छ। हात दुख्यो।
त्यो बाबालाई पनि सब बोल्छ न। बाबा
आउँदैछ हौ गाडी पनि पछाडिबाट आइरहेछ त गाडी, लगाइदिउँ न। डङ्क डङ्क खाँदै हुनुहुन्छ। यता एलन मगरको पनि खतरा प्रस्तुति भइरहेको छ। आया हात गल्यो। मेयर साहब पनि आउँदै हुनुहुन्छ, हाम्रो माई नगरपालिकाको मेयर साहब पनि आउँदै हुनुहुन्छ। यसरी प्रहरी जवानहरू पनि यहाँ हुनुहुन्छ, एफएफका सबै जवानहरू पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अब यहाँ जेसिबी आइसकेको छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई भन्ने नारा चाहिँ सही तरिकाको हो। हाम्रो चाहिँ अब श्रम चाहिँ सकिने कार्यक्रम भइसक्यो यहाँनिर।
अब हाम्रो चाहिँ श्रम समाप्त भइसकेको र आजको लागि भनेको यसै कार्यक्रम मार्फतबाटै हामी बिट मार्न गइरहेका छौँ पक्कै पनि। त्यसैले गर्दाखेरि सबैजना अब यहाँ श्रम जति पनि गर्नुभयो आज उहाँहरूलाई विशेष धन्यवाद गर्दै आजको यस कार्यक्रमलाई चाहिँ यहीँ स्थगित गराउने निर्णय गरिसक्नु भएको छ विशेष, होइन। त्यसैले गर्दा।
यता आउनु।
प्रमुखज्यू, 2 नम्बर वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, सुरक्षा संयन्त्रका सरहरू, कर्मचारी मित्रहरू, यो माई श्रम मेला 2082को पहिलो दिन उपस्थित हुनुहुने बुद्धिजीवी, श्रमको लागि सहभागिता हुने सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
यो हाम्रो माई श्रम वर्ष 2082 जुन कार्यपालिकाबाट निर्णय भएर चाहिँ सुरुवात भएको छ, आज सुरुवात भएको छ। यो उत्साहपूर्ण उपस्थिति, गौरवपूर्ण ऐतिहासिक सन्दर्भमा हामी यो समापनमा छौँ र यो समापनभन्दा पनि आज थालनी हो र आजको यो उद्घाटन दिनको मात्रै हामी समापनको चरणमा छौँ। यहाँहरू सबैमा धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र हामीले अब आगामी दिनहरूमा पनि यसरी नै भेट हुने नै छौँ र अरू कुराहरू पछाडिको प्लानहरूमा पनि हुने नै छ। र यो आजको मेलाको समीक्षाको साथ भावी आगामी दिनहरूको केही योजनाको साथ केही मन्तव्य राख्दै आजको यो श्रम मेलाको सुरुवात दिनको श्रम मेला जुन मजदुर दिवसको श्रमिक दिवसको अवसरमा पनि सम्पन्न भएको थियो, सञ्चालन भएको थियो, यो आजको कार्यक्रमलाई समापन गरिदिनु हुन म माई नगरपालिकाका श्रद्धेय नगर प्रमुख श्री खम्बा सिंह लिम्बूजीलाई हार्दिक आग्रह गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद हिमाल सर। रोजगार शाखा प्रमुख माई नगरपालिका। आज विश्व मजदुर दिवसको दिन मे 1 तारिक जुन चाहिँ माई नगरपालिकामा हामीले श्रमको यो चाहिँ श्रम वर्ष मनाउँ, अब यो चाहिँ कम्ती श्रम वर्षमा लाने भनेर चाहिँ हामीले घोषणासहित श्रम हामीले मेलै गर्ने भनेर हामीले सुरुवात गऱ्यौँ। हामीले औपचारिक तरिकाले कति पार्टी प्रतिनिधि, सञ्चारकर्मी साथीहरू, के अरे सुरक्षाकर्मी साथीहरूलाई गरेनौँ, तर हामीले स्थानीय सरकारको तर्फबाट स्वघोषणा हामीले सूचना आह्वान गऱ्यौँ। यसमा आज सहभागी हुनुहुने हाम्रा पार्टी प्रतिनिधि, त्यसै गरी एपिएफ हाम्रो सुरक्षाकर्मी साथी हाम्रो थामसङजीको कमान्डमा, त्यसै गरी जनपदका साथीहरू, त्यसै गरी हाम्रो माई नगरपालिका सुरक्षा हाम्रो हल्दार साहबको कमान्डमा, त्यसै गरी हाम्रो माई नगरपालिका कर्मचारी टिम, पत्रकार साथीहरू, 2 नम्बर वडाध्यक्ष, अन्य वडाका वडाध्यक्षज्यूहरू लगायत आज हामीले जुन सुरुवात गरेको छौँ यो हामी मलाई लाग्छ अब हामी वडा तहमा जान्छौँ। दसैँवटा वडा तहमा अब हामी नगरपालिकाले कार्यक्रम बनाउँछौँ, हामी जहाँ जहाँ जानु आवश्यकता पर्छ त्यसलाई संयुक्त पनि गर्छौँ, तर वडा तहमा हामी वडा अध्यक्षज्यूको चाहिँ कमान्डमा दसैँवटा अब हामी कम्तीमा पनि महिनामा एकचोटि श्रम गर्ने भनेर हामी आह्वान गर्छौँ। त्यो श्रममा माईनगरवासी आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्छौँ। हाम्रा माईनगरवासी वडावासी दाजुभाइ दिदीबहिनीहरूले मलाई लाग्छ जहाँसम्म हाम्रो आह्वानलाई उहाँहरूले स्वीकारेर जति आइदिनुहुन्छ उहाँहरूलाई हामी स्वीकारेर हामी हाँसी खुसी चाहिँ त्यो दिन हामी श्रम मेला अथवा त्यो दिन चाहिँ हामी श्रम गर्छौँ। अति आवश्यक कहाँ छ त्यहाँको वडाको निर्णयअनुसार त्यहाँ हामी हाँसी खुसी त्यो दिन चाहिँ भाइचारा सम्बन्ध राखेर चाहिँ हामी त्यो दिन चाहिँ श्रममा सहभागी हुन्छौँ। यो चाहिँ श्रममा राष्ट्रलाई पनि आर्थिक भारबाट जोगाउने र स्वास्थ्य पनि स्वास्थ्य होइन कि यो चाहिँ अहिले हामी अल्छे भएको छौँ, स्वास्थ्य पनि होइन। आज हामीले पसिना बगायौँ धेरै दिनमा, म आफैले चाहिँ, किनभने म आफै आज काठमाडौँबाट आजै मात्रै आइपुग्यो, तर पनि आएर पनि हामीले यहाँ चाहिँ पसिना बगायौँ। यो पसिना बग्दै गर्दाखेरि स्वास्थ्य पनि राम्रो हुन्छ भन्छन् कि, यो डक्टरी भाषामा, यो चाहिँ मेडिकल भाषामा पनि राम्रो हो। त्यही भएर अब हामी दिनै पछि नभनौँ, अब हामी महिनामा सेड्युल बनाएर स्थानीय सरकारको तर्फबाट अब हामी श्रममा हाम्रा माईनगरवासीलाई जोड्न चाहन्छौँ। उहाँले साथ दिनुहुन्छ भन्ने हामीलाई लागेको छ। र विशेष गरी हाम्रा पत्रकार साथीहरू हिट टिभी र अन्य हाम्रा पत्रकार साथीहरूले हामीलाई साथ दिनुभएको छ र माई नगरपालिकाका कर्मचारी को तर्फबाट हाम्रा चाहिँ रोजगार संयोजक हाम्रो हिमाल सरले नै चाहिँ समायोजन गर्नुभएको छ। यसमा उहाँले जति चाहिँ मेहनत गर्नुभएको छ हाम्रो लागि चाहिँ माईनगरको लागि उपलब्धिमूलक छ। किनभने उहाँ जसरी उहाँको अनुभव छ त्यो अनुभव हामीलाई माई नगरपालिकालाई काम लागेको छ। आज हामीले शीतली बजार आसपासमा चाहिँ श्रम गऱ्यौँ। हामीले लक्ष्य चाहिँ अलिक परतिरसम्म थियो, त्यो के अरे चौतारासम्म थियो, लक्ष्यसम्म हामी प्राप्त गर्न सकेनौँ। तर यसलाई केही दिनमा हामी यो चाहिँ अन्तिम टुङ्गोमा पुर्याउँछौँ अथवा सफा गर्छौँ, सिद्ध्याउँछौँ भन्ने पनि म प्रतिबद्धता गर्न चाहन्छु। र आदरणीय विशेष गरी आज 2 नम्बर वडामा भएको छ र विशेष गरी अध्यक्षज्यू अन्तिमसम्म बस्नुभएको छ। 2 नम्बरमा आएर अरू साथीहरूले पनि श्रम गर्नुभएको छ, आफै पनि बस्नुभएको छ। उहाँ आज त हामीलाई धन्यवाद सबैलाई भन्नु मौका भएन, तर अब मनमा नै भए पनि उहाँ खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ, किनभने 2 नम्बरमा पहिलो दिन भएको छ। अरू साथीहरू अध्यक्षज्यूहरू पर हुन्छ, अब उहाँ खुसी नै हुन्छ भन्ने लागेको छ। किनभने आज यो हामीले सुरु गरेको चाहिँ तपाईँको वडाबाट गरेको चाहिँ अब यो तपाईँको उदाहरणीय यो वडा हो। पहिलो वडाले चाहिँ के अरे तपाईँको वडामा गर्नुको कारण चाहिँ यो उदाहरणीय हो। अब तपाईँले नै अरूलाई पनि यसरी नै डोर्याउनुपर्छ भन्ने हो, किनभने यो नगरपालिका सदरमुकामको वडा हो। त्यही भएर हामी हरेक चिज लन्च गर्दा अथवा हामीले कार्यक्रम बढाउँदाखेरि हामी नगरपालिकाबाटै आसपासबाटै बढाउँछौँ, किनभने त्यो स्वाभाविक हो। साथीभाइहरूले अलिक दायाँ बायाँ जे कुरो गरे पनि मनमा जे भयो भने, किनभने हामीले शीतली बजारलाई हामीले पहिले चाहिँ शुक्रबारे बजारलाई नै फोकस गर्नुपर्छ। हामीले हरेक कुरामा यो हाम्रो चाहिँ स्थानीय सरकारको बजेटमा होस्, कार्यक्रममा होस्, हामी फोकस गर्छौँ। म शीतलीवासी आदरणीय यहाँका नागरिक उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भनेदेखि सधैँ अरू आएर गरिदिँदैनन्, तपाईँहरूको पनि यो भएको चिजलाई आज भएका चिजलाई म के अनुरोध गर्छु भने अब जोगाएर राख्नु पर्यो, नपुगेका चिजमा सरसहयोग माग्नु पर्यो। अरू साथीभाइ पनि आउनुहुन्छ, हामी सरकार छौँ, तपाईँहरू पनि सक्रिय तरिकाले चाहिँ यहाँ लाग्दिनु पर्यो। नपुगेका चिज हामी स्थानीय सरकार छौँ, अरू वार्डका साथीहरू पनि आउनु हुँदो रहेछ भन्ने चाहिँ तपाईँहरूले पनि बुझिदिनु पर्यो। मलाई जहाँसम्म लाग्छ शीतलीमा अलिकति नगरकै छेउमा भए पनि पूर्वाधारका कुराहरू पुगेको छैन भन्ने यसो सुन्छु, तर पनि यो हामी हाम्रो तहबाट हाम्रो जेठाले भ्याउँजेल, हाम्रो आर्थिकले भ्याउँजेल हामी यो शीतलीलाई पनि व्यवस्थापन गर्छौँ भन्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किनभने नगरकै छेउमा यहाँ के के भएन भन्ने पनि छ होला, तर किनभने हामीले पनि सोच राखेका छौँ, यहाँ अगाडि पनि हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। र आजको जुन विशेष गरी नगर सुरक्षाकर्मी हाम्रा हलदर साहब र एपिएफबाट आउनुहुने हाम्रो थामसुवाङ निरीक्षक उहाँ आफै खटेर चाहिँ मेहनत गर्नुभएको छ। यसमा भोलि उहाँ कहाँ जानुहुन्छ के जानुहुन्छ भन्ने होइन, तर हामीले आज उहाँहरूको मेहनत, उहाँहरूले चाहिँ साथ दिनुभएको चाहिँ स्वागतयोग्य छ पनि भन्नु पर्यो, होइन त। यहाँ मान्छे त हामी मेची महाकालीको छौँ, तर मन कसको के छ भन्ने त फिल्डमा आइसकेपछि देखिने हो नि त। मान्छेलाई अनुहार हेरेर देखिँदैन, हामीले गर्ने कर्म यसरी नै हो, किनभने हामी जनप्रतिनिधि हौँ, तपाईँहरू सुरक्षाकर्मी हुनुहुन्छ, अरू नागरिक हुनुहुन्छ। नागरिक जति आए पनि हाम्रो दायित्व भनेको चाहिँ समाजलाई रूपान्तरण गर्ने, समाजलाई बाटो देखाउने। को आएन को गयो भन्ने हामीसँग फरक पर्दैन। यी शीतली नै अगाडि पनि उहाँहरू नआउँदा पनि हामीलाई गुनासो हुँदैन, किनभने हाम्रो दायित्व हो यो, हामीले चाहिँ यो सुरुवात गर्नुपर्छ। त्यस पछाडि उहाँहरूले पनि साथ दिनुहुन्छ र के अरे उहाँहरूले फेरि पनि पार्टिसिपेट गर्नुहुन्छ, सहभागीको के अरे जनाउनुहुन्छ भन्ने चाहिँ हाम्रो भावना रहन्छ। त्यसमा चाहिँ मलाई विशेष गरी एपिएफका हाम्रा सम्पूर्ण टिमै लाग्नुभएको छ, साह्रै मिहिनेत गरी आज सबैभन्दा बढी चाहिँ माटो उहाँहरूले नै लोड गर्नुभयो जस्तो लागेको छ। हामीले गर्नुपर्थ्यो, त्यो माथि 2 नम्बर अध्यक्षले अलिक बढी गर्नुपर्थ्यो, उहाँ पनि सेकेन्ड चाहिँ हुनुभयो जस्तो लाग्छ, अहिलेसम्म खट्नु भएको छ। विशेष गरी 2 नम्बर वडालाई धन्यवाद र सम्पूर्ण सहभागी हाम्रा के अरे राजनीतिक दल, पत्रकार साथीहरू, नागरिक समाजलाई धन्यवाद दिँदै आगामी दिनमा पनि सहभागीको लागि अपेक्षा राख्दै हामी निरन्तर कार्यक्रम गर्छौँ भन्ने पनि उद्घोष गर्दै र पत्रकार साथीहरूलाई पनि जानकारी गराउँदै आजको मे विश्व मजदुर दिवसको दिनदेखि सुरुवात भएको यो चाहिँ श्रम मेला माई नगरपालिकाको सुरुवात भएको छ। अब पछि हाम्रो चाहिँ कम्तीमा पनि हामी 2 वर्ष कार्यकाल अब अझै पनि छ, यो समाप्त पनि यतिकै हामी राम्रो गरी गरेर जान्छौँ भन्ने पनि म साथीहरूलाई प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ भन्ने म अनुरोध गर्दै आजको श्रम मेला यहीँ समाप्त भएको म जानकारी गराउँदछु। धन्यवाद। ल ल ल हजुर।